लमजुङमा कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न तथा नियन्त्रणका लागि तयार पारिएको क्वारेन्टाइनमा 38 जनालाई राखिएको छ। जिल्लाका 5 स्थानीय तहमा विदेशबाट आएका र तिनका परिवार गरी 38 जनालाई क्वारेन्टाइनमा राखिएको हो। सम्बन्धित स्थानीय सरकारको पहलमा लकडाउन हुनु पूर्व विदेशबाट आएका स्थानीय र तिनका परिवारलाई क्वारेन्टाइनमा राखेको हो। जिल्लामा करिब 900 शैय्याको क्वारेन्टाइन निर्माण भए पनि हालसम्म 38 जना स्थानीय सरकारले निर्माण गरेको क्वारेन्टाइनमा बसेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।
चाहिँ 5 बेडको आइसोलेसन चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा बनिरहेको छ। त्यसपछि जिल्लाभरिको सबै स्थानीय तहमा गरेर झन्डै 900 चाहिँ क्वारेन्टाइन बेड तयार भएको अवस्था छ।
स्थानीय तहले कोरोना संक्रमण फैलन नदिन तथा जोखिम नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको पालना गर्न पालिकावासीलाई आग्रह गर्दै जिल्ला बाहिर र विदेशबाट आएका व्यक्तिले विशेष सावधानी अपनाउन र क्वारेन्टाइनमा बसिदिन आग्रह समेत गरेको छ। स्थानीय तहहरूले लकडाउन हुनु पूर्व विभिन्न देशबाट जिल्ला भित्रने तिनका परिवारलाई क्वारेन्टाइनमा राख्न पहल गरिएको जनाएका छन्। तर स्थानीयले नै क्वारेन्टाइनमा बस्न आनाकानी गर्दा भने समस्या भएको बताइएको छ।